यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो पनि मेरो जस्तो हजार हजार मुटु रोलान्। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
सबैजनालाई नमस्ते।
Tashi delek.
सबैजना नमस्ते।
आजको यो मेरो स्पेसल भ्लगमा हजुर सबैलाई स्वागत छ। हामी राङ्काई बिएसी परिसरको विशेष गरी यो पञ्चायत कार्यालयमा 34औँ नेपाली भाषामा दिवस भव्यता साथ हामी पालन गरिरहेको छौँ। अभियान साहित्य समितिको यो तत्त्वावधानमा भइरहेको छ र आजको सम्पूर्ण कार्यक्रम, रमाइलो पलहरू, मानिसहरूसँग बातचितहरू म तपाईँलाई देखाउनेछु। र सबैलाई नेपाली भाषा मान्यता दिवसको उपलक्ष्यमा सबैलाई म बधाई अनि शुभकामना दिँदै आजको यो मेरो भ्लगलाई म अगाडि बढाउन लागिरहेको छु। अब हाम्रो कार्यक्रम सुरु हुन लागिसकेको छ। हाम्रो अगाडि मुख्य अतिथि महोदय, विशेष अतिथि, साथै सभाध्यक्ष अनि विभिन्न गाउँका गण्यमान्य व्यक्तिहरू पनि आइसक्नु भएको छ।
English to Nepali translation. जस्तै हेर्नु ल।
भरे आउनुहुन्छ। आयो? पानी छैन त।
गीत छ है।
दिवसको समारोहमा उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण साहित्यिक महानुभावहरूमा म नीलकमलबाट न्यानो अभिवादन टक्र्याउँदै
सचिवको हैसियतले यस मञ्चमा सञ्चालकको रूपमा उपस्थित छु। यहाँहरू सबैलाई स्वागत तथा न्यानो अभिवादन चढाउँदछु। र ताली बजाएर उहाँलाई आजको सभाध्यक्षको भार उठाइदिन अंशग्रहण गरिदिन निवेदन गर्दछु। उहाँलाई स्वागत तथा न्यानो अभिवादन। त्यसै गरी आजका मुख्य अतिथि महोदय आदरणीय शिक्षक श्रीमान रविलाल राई सरलाई पनि खदा माल्यार्पण गरिदिन हुन निवेदन गर्दछौँ। उसै गरी आजका विशिष्ट अतिथि महोदय श्रीमान डुब्गे लेप्चा माल्यार्पण। उसै गरी 15 देविन्दु, 15 देविन्दु ग्राम पञ्चायत इकाइका सभापति श्रीमान गरिदिनु हुन विनम्र निवेदन गर्दछौँ। उसै गरी परबिङ जिपीबाट पाल्नुभएकी परबिङ वाटकी पञ्चायत महोदयलाई पनि माल्यार्पण गरिदिनु हुन निवेदन गर्दछौँ। उसै गरी अभियान साहित्य समितिका एक कर्मठ, वरिष्ठ हाम्रा सल्लाहकार महोदय श्रीमान केएम पाण्डे सरलाई पनि साहबलाई र ताली बजाएर सबैलाई।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षाय मङ्गलाय तनोहरि। दीपं ज्योति परब्रह्म दीपं नाथ महापं सदा दीपं सरस्वती साय सर्वदीपं शक्तदेव विद्महे तन्नो सदा प्रचोदयात्। यो दीप जसरी जलिरहेको छ, अभियान सधैँभरि यसरी नै उज्यालो भइरहोस्, यसरी नै प्रकाश समाजमा अभियानले सधैँभरि प्रकाश छरिरहोस् भन्दै हाम्रा
जीलाई आएर आफ्नो स्वागत सम्बोधन राखिदिनु हुन विनम्र निवेदन गर्दछु।
को निम्ति अभियान साहित्य समितिद्वारा सञ्चालित यो कार्यक्रममा भेला भएका छौँ र यसको निम्ति हामीले विशेष मुख्य अतिथिको रूपमा हाम्रै अप्पर बुर्तुक निर्वाचन क्षेत्रमा बस्नुहुने र उहाँले आफ्नो व्यस्ततालाई पर सारेर यस्तो हाम्रो निम्तोलाई स्वीकारी यहाँ आज उपस्थित हुनुभएकोमा उहाँलाई न्यानो न्यानो अभिवादनसहित स्वागत जनाउन चाहन्छौँ। त्यसलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामी पर्मिङ ग्राम पञ्चायतका म्याडम पनि हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद टक्राउन चाहन्छौँ भने हाम्रै भेगका अति आदरणीय अवकाश प्राप्त शिक्षक साथै हाम्रो अभियान साहित्य समितिका सल्लाहकारको रूपमा बस्नुहुने श्री केएम पाण्डे सर हामी समक्ष उपस्थित हुनुभएको छ। उहाँलाई पनि हामी निम्ता गरेको थियौँ भने उहाँलाई पनि धन्यवाद स्वागत जनाउन चाहन्छौँ भने हाम्रो रे मिन्दु ग्राम पञ्चायत प्रेसिडेन्ट सभापति महोदय श्री राजु राई सरलाई पनि हामीले यस सभामा निम्तो जनाएको थियौँ। उहाँ धेरै व्यस्त छु भन्नुहुँदै थियो र
ताली बजाइदिनु होला। धन्यवाद बहिनी मुन्ना शर्मालाई। डिजिटल युग एकदमै राम्रो कविता यहाँलाई धन्यवाद श्रीमान मनुभाइ पाण्डेज्यूलाई यहाँ आफ्नो अनुभव कविता मार्फत हामीलाई राखिदिनु भएकोमा। र यसैबिच हामी माझ रे पञ्चायत ओङछेर लेप्चाज्यू आइपुग्नु भएको छ। यहाँलाई म खादा लगाएर स्वागत गरिदिन अनुरोध गर्दछु। यसका साथै हाम्रा राङका ओपीबाट सुरक्षा बल कञ्चनज्यू र टाँसीज्यूलाई पनि खादा माल्या अर्पण गरेर स्वागत गरिदिनु हुने अनुरोध गर्दछु। हाम्रा सचिवज्यूले खादा अर्पण गरिदिनु हुन एकदमै यहाँलाई कार्यक्रममा स्वागत छ। भनिन्छ नि, तिनका तिनकाले घडा भरिन्छ अरे, त्यसरी नै अभियानमा हाम्रा चौकी भरिँदैछ। यस पछाडि हामी फेरि केही सङ्गीतमय धुनमा गुन्जिन पाऊँ, त्यसैले म यहाँ मञ्चमा निम्ताउँदछु नृत्यको निम्ति सुश्री अञ्जना शर्मा र गीताञ्जली शर्मा आफ्नो मञ्चमा आएर हाम्रो दर्शकहरूलाई मनोरञ्जन गरिदिनु हुने अनुरोध गर्दछु।
गजलको जुन पुस्तक छ पहिले प्रकाशित भइसकेको, त्यसको सम्पादिका पनि हुनुहुन्छ र उहाँलाई आएर आफ्नो रचना वाचन गरिदिनु हुन निवेदन गर्दछु। र त्यसपछि हाम्रो आजको मुख्य कार्यक्रम अभियानको छैटौँ अङ्क जुन हामीमाझ आजका अतिथि महोदय अनि महानुभावहरूको यस उपस्थितिमा, गरिमामय उपस्थितिमा आज लोकार्पित हुनेछ।
यो संरक्षण सङ्गालो यहाँ हुँदैछ। यस विषयमा के छ कसो छ भन्ने कुरा किताबमा बोल्ने बेसी आफै घरमा लगेर यदि पढेर बुझ्नुभयो भने अझ राम्रो हुन्छ। मैले पहिलाबाट नै भनिहालेँ, विश्वको एकजनाले एउटा अक्षर पनि पढ्यो भने यहाँ हामीलाई सहयोग हुनेछ साहित्यमा। र तालीको गडगडाटको साथमा यो हाम्रो अङ्क 6लाई लोकलाई अर्पित गरिँदैछ। अब यो अभियान साहित्य समितिको अङ्क केवल अभियान साहित्य समितिको रहेन, यो अङ्क त अब हाम्रो देशको, हाम्रो समाजको एउटा संरक्षण भएर बस्छ। त्यसैले हामीले यसलाई लोकलाई
छैन। यो कहीँ न कहीँ त हामी गल्ती गरेको छौँ। हामीले यो प्रोग्रामलाई चाहिँ सानो प्रकारले होइन, ठुलो प्रकारले त मलाई मनाउनु पर्छ जस्तो लाग्यो है। त्यो प्रोग्राममा हामीले यो भाषा दिवसको महत्त्व बताउनु पर्छ जस्तो लाग्यो है। कुन सालमा हामीले हाम्रो नेपाली भाषाले मान्यता पायो है। हुन त हामी त्यो समयमा हामी सानो थियौँ है। म रे स्कुलमा पढ्थ्यो, क्लास 4-5 मा पढ्थ्यो, हुनसक्छ 1992मा होला है। हाम्रो अनरेबल एक्स लेट एक्स हाम्रो नरबहादुर भण्डारी सरलाई उहाँलाई त्यो भाषा दिवस लिएर welcome गर्दाखेरि त्यो अदमपुलमा हामी सानो डाँडामा हेरेको, नाचेर welcome गरेको त्यो चिजहरू मलाई याद आउँछ। यो भाषा दिवसको है, त्यो चिजहरू मलाई याद आउँछ। त्यस्तो चिजहरू उहाँले सुनाउनुपर्छ जस्तो मलाई लाग्यो है।
मलाई आग्रह गर्नुभयो। मैले ठाडै प्रकारले भने, तपाईहरूको साहित्यिक सङ्गोष्ठीमा गोष्ठीमा म असाहित्यिक मान्छेको के प्रयोजन र तपाईँ एउटा कुनै एउटा वरिष्ठ साहित्यकार, भाषाविदलाई, भाषाप्रेमीलाई निम्त्याउनुहोस् र भन्दा उहाँहरूले के भन्नुभयो भने, हामीले एउटा सानो मिटिङ गर्दाखेरि तपाईँको नाम प्रपोज गरेको थियौँ, हाम्रो समितिको सबैले तपाईँलाई नै भनेर नै हामीले तपाईँलाई यो निमन्त्रणा दिँदैछौँ भन्दाखेरि अब मैले त्यस निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आएको छु र विशेष मुख्य अतिथिको आसनमा यो साहित्यिक गोष्ठीमा बस्न पाउँदा अत्यन्त खुसी छु र सम्पूर्ण अभियान साहित्य समितिको पदाधिकारीहरू, साहित्य स्रष्टाहरू, सर्जकहरू, कवि कवयित्रीहरू, सदस्य सदस्यहरू सम्पूर्णमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म साहित्यकार न म स्रष्टा न कवि न के, तर नेपाली साहित्यप्रति माया गर्ने साहित्यिक अनुरागी चाहिँ पक्का पनि हो। र नेपाली भाषाप्रति मेरो पनि त्यत्तिकै मोह छ, त्यत्तिकै माया छ, किनभने यो मेरो लिङ्गा फ्राङ्का मात्रै होइन, मैले सपना देख्ने भाषा हो यो, मैले कल्पना गर्ने भाषा हो यो, मैले रुने भाषा हो, मैले हाँस्ने भाषा हो र मैले खुसी हुने भाषा हो मेरो नेपाली भाषा। यो नेपाली भाषाको मान्यतामा त्यसको आठौँ अनुसूचीमा अन्तर्भुक्त हुनुपर्छ भन्दा लामो सङ्घर्ष गरेका रहेछन् भाषा प्रेमीहरूले। लगभग लगभग 4 दशक जस्तो सङ्घर्ष गरिसकेपछि अन्ततोगत्वा 1992 सालमा भारतको संविधानको आठौँ अनुसूचीमा नेपाली भाषा लगायत दुईवटा अन्य भाषा बङ्गाली र मणिपुरी भाषाले पनि मान्यता प्राप्त गर्यो। यो भाषा, नेपाली भाषाले मान्यता प्राप्त नगरेसम्म नेपाली भाषीहरू, भारतमा रहेका नेपाली भाषीहरू, जसले हामीलाई हामी नेपाली भाषी भारतीय हौँ भनेर भन्नुपर्दाखेरि हाम्रो परिचय दिन गाह्रो थियो। म पनि कलिलो ठिटो थिएँ। नेपाली भाषा आन्दोलनमा सिक्किममा पनि तत्कालीन सरकार नरबहादुर भण्डारीको सिक्किम सङ्ग्राम परिषदको सरकार र उहाँको श्रीमती एकमात्र लोकसभा सदस्य श्रीमती दिलकुमारी भण्डारी सक्रिय रूपमा लागिरहेको थियो। एक दुईजना सिनियर दाजुहरूले मलाई पनि एक दिन मिन्तोकगाङमा लिएर जानुभएको थियो यस विषयमा। अनि म्याडमसँग, म्याडम पहिलोचोटि म त्यत्रो ठुलो मुख्यमन्त्रीको घरमा यस्तो सानो फुच्चे केटो पसेको थिएँ, थरथर काम्दै ठुलो दाजुहरूसँग त बोलिनँ पनि, जस्ट अब्जर्भेसन मात्रै गरेर मैले बसेँ। अनि यस भाषाको विषयमा त्यहाँ कुरा हुँदाखेरि म्याडमले चाहिँ के भन्नुहुँदै थियो, मलाई अलिअलि सम्झना छ, यो 1988 सालको कुरा हो, सम्झना छ। उहाँले भन्नुहुँदै थियो, पार्लियामेन्टमा चाहिँ म एकजना बोलेको चाहिँ त्यहाँ केही पनि सुनवाई हुँदैन, अनि हामी चाहिँ अर्को रणनीति तयार गर्दैछौँ, कमसेकम 80% सांसदहरूलाई, विभिन्न पार्टीहरूको सांसदहरूको चाहिँ सिग्नेचर क्याम्पेन हामी चलाउँदैछौँ भनेर भन्ने कुरा गर्नुहुँदै थियो। र तत्कालीन भारतको लोकसभामा त्यस बेलाका सांसदहरू विभिन्न पार्टीबाट आएको कङ्ग्रेसको सरकार थियो, पीभी नरसिंह रावको नेतृत्वमा। र त्यो संस्थामा चाहिँ हाम्रो दिलकुमारी भण्डारी म्याडमले नेतृत्व गरेर, हुन त यो सिक्किमको मात्रै योगदानले भएको होइन, आसाम, दार्जिलिङ, कालिम्पोङदेखि लिएर उत्तराखण्डको विभिन्न ठाउँहरूबाट नेपाली भाषी ठाउँबाट एउटा भाषाको आन्दोलन सुरु भएको थिएछ। र अन्ततोगत्वा यो हाम्रो सबैको सौभाग्य कि नेपाली भाषाले अन्ततोगत्वा मान्यता पाउँछ। मैले चाहिँ धेरै कुरा सोचिरहेको थिएँ। तपाईँहरू मभन्दा, मेरा समकालीन पनि हुनुहुन्छ, मभन्दा वरिष्ठहरू पनि हुनुहुन्छ। सिक्किमको महाराजाले नेपाली भाषा सिक्किममा ल्याउँदाखेरि रश्मिप्रसाद आले भन्ने एकजना सरलाई कालिम्पोङबाट आयात गरेर, किनभने त्यति बेला हाम्रो यहाँ भाषा पढ्न जाने कोही पनि थिएन रहेछ, उहाँले सिक्किम भित्राउनु भएछ। सिक्किमको जति पनि जग्गा जमिनको ढड्डा पट्टाहरू उत्तराखण्डबाट अमिनहरू, यो रावत जातिको मान्छेहरू, पश्चिमी नेपालको क्षेत्री र यो उत्तराखण्डको जातिहरूको समुदाय हो, उनीहरू चाहिँ सन्तानै अमिन गर्ने, सर्वे गर्ने भनेर उहाँहरूलाई लिएर आएर सिक्किमको सम्पूर्ण जग्गा जमिनको ढड्डा पट्टाहरू नेपाली भाषा र नेपाली अङ्कमा हिजोआज कम्प्युटराइज भएर यो चेन्जेस भएर आएको छ। अनि मैले देखेँ, हाम्रा पिताहरूको पालामा सबै लेखिने, राजालाई लेखिने दरखास्त, इभन जजलाई लेखिने दरखास्त, पुलिसमा, थानामा डायरी गर्दा जेसुकै लेख्दाखेरि पनि नेपाली भाषामा लेखिन्थ्यो। अनि नेपाली भाषाले मान्यता पाइसकेपछि त यो त पार्लियामेन्टसम्म, भारतको संसदसम्म चल्ने भाषा हुनुपर्ने। तर दुर्भाग्यवश आज यो नेपाली भाषालाई कसैले अन्त गरेको छैन। यो नेपाली भाषालाई हामी जो नेपाली भाषी छौँ, हामीले नै अन्त गर्ने अवस्थामा छौँ।
शीर्षकमै
बिम्बात्मक रहेको थियो र धेरैले बुझ्नुभयो, कतिले सानसाना नानीहरू त बुझ्दैन। र हामी अलिकति अघि कुबेरजीले भने जस्तो हामी सबै जति छिप्पिएकाहरू छौँ, छिप्पिएका शब्दलाई सायद हामीले गलत अर्थ चाहिँ नलगाउँ है। छिप्पिएका भन्नाले अलिकति अनुभवी, ग्रामलाई भन्नुहुँदै थियो पछि अनुभवी भनेर चाहिँ राम्रो हुन्थ्यो है। र अनुभवी नै भन्नु पर्थ्यो। अनुभवीहरू जति छौँ हामीले यो कुराहरूलाई बुझ्यौँ। साहित्यमा अलिकति चासो राख्नेले हामीले बुझिहाल्यौँ। र यहाँ उद्घोषक महोदयहरू त्यति बेला कविताको सारांश थोरैमा राखिदिइहाल्नुभयो अघि नै। र आज यतिको वर्षपछि, 26-27 वर्षपछि यो मञ्च साझा गऱ्यौँ, एकदमै खुसी लागेको छ कृष्णमाया नानीसँग। र अर्को मनुभाइ सरको कविता मैले केही पनि भनिनँ। सरको कवितामाथि, उहाँहरूको कवितामाथि मैले त्यति भनिराख्नु जरुरी छैन है। सरल सहज रूपमा हामीले कविता बुझ्ने हो। र अर्को कुरा हामीलाई खुसी लाग्ने कुरा, मनुभाइ सरले पनि अघिदेखि नै केही न केही डायरीमा नोटहरू गर्नुहुन्थ्यो रहेछ, लेख्नुहुन्थ्यो रहेछ। तर अभियान साहित्य उहाँले अवकाश प्राप्त जीवन उहाँ जो छ, अवकाशपछिको जीवन साहित्यमा समर्पित गरेर दिलोजान दिएर हामीलाई अभियानमा सधैँ तन, मन र धन पनि, यो तिनवटा कुरा सधैँ आउँछ। तन, मन र धनले पनि सधैँ साथ दिइरहनु भएको छ। अनि त्यसको साथसाथमा हामीले खुसी मान्ने कुरा चाहिँ के भने उहाँ सिर्जनामा पनि निरन्तर लागिपर्नु भएको छ। पहिला पहिला साना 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 टुक्राहरू हामीलाई सुनाउनु हुन्थ्यो, अहिले धेरै कविताहरू सिर्जना गरेर हामीलाई सुनाउँदै आइरहनु छ। यो हाम्रो निम्ति चाहिँ एकदमै खुसीको कुरा हो, अभियान साहित्य समितिको निम्ति। र उहाँको कविताहरूभित्र म पसिनँ। मोहन गौतम दाजुलाई त मैले अब भन्नै परेन है, उहाँलाई अहिले विश्वले चिनिसकेको छ, विश्वले नै है, राँकाले चिनेकै हो, चिनिसकेको छ। भारतीय साहित्यमा धेरै चिनेको।
यस कार्यक्रमका सभाध्यक्ष अर्जुन युवाज्यू, साथै कार्यक्रमका मुख्य अतिथि आदरणीय शिक्षक आरएल राईज्यू, हजुरको व्यस्तताको समय निकालेर आजको दिन हामीलाई दिनुभएकोमा म लगायत समितिको तर्फबाट हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उसै गरी आजका विशिष्ट अतिथिको आसनमा रहनुहुने माननीय जिल्ला पञ्चायत डोगे लेप्चाज्यू, हजुरलाई पनि आफ्नो गरिमामय उपस्थितिका निम्ति हार्दिक हार्दिक धन्यवाद।
अर्जुन चामलिङ दादा राईलाई सबैजना आमन्त्रण गरौँ र हजुरले पनि जोरदार ताली बजाएर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने विशिष्ट अतिथिज्यूलाई यो मायाको चिनो, स्मृति चिन्ह प्रदान गरिरहेको छ। हजुरहरूको करकमलबाट जोरदार तालीले स्वागत व्यक्त यसै गरिकन नृत्य प्रस्तुतिमा सुश्री रश्मि थापा, मेनुका पौडेल, गीताञ्जली शर्मा।
यता हेर्नुहोस् ल।
नृत्य प्रस्तुति शर्मा।
यता ल।
कविता वाचन।
र पूर्व जिल्ला पञ्चायत महोदयलाई समर्पण गरेँ। उसै प्रकारले मोहन गौतम सरलाई, जीविका सूर्य।
रेडी भएको? अब हामी यहाँनिर ग्रुप फोटो लिइरहेको छौँ। म्याडम, एकदम thank you, आइदिनु भयो, धन्यवाद छ। सर, एकदम thank you, आइदिनु भयो। देवी म्याडम, धन्यवाद छ, आइदिनु भयो। कविता दामी। पञ्चायत आमा, thank you.
Thank you sir, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम thank you. अर्को पालि हामी सबै मिलेर गरौँ न, भव्य रूपमा गरौँ न ल।
ब्लकै मिलेर गरौँ।
ल ल, हुन्छ हुन्छ, हामी छौँ पछाडि। ल, हुन्छ हुन्छ, thank you. ए चिया, यहाँ चिया। सर, एकदम thank you, तपाईँलाई आइदिनु भयो, धन्यवाद छ।
धेरै धेरै thanks.
हजुर madam, thank you.
Thank you sir, मजा आयो सर एकदम।
आउनुभयो, धन्यवाद छ। अर्को पालि मजा मिल्नु। सर, एकदम thank you, आइदिनु भयो।
हाम्रै प्रोग्राम।
दिदी, thank you, ल आइदिनु भयो, धन्यवाद तपाईँलाई। Thank you, आइदिनु भयो। हजुर। कृष्ण भाइ, एकदम धन्यवाद छ आइदिएकोमा।
एकदम धेरै धेरै धन्यवाद। आज यस्तो राम्रो तपाईँहरूले कार्यक्रम गर्नुभयो अनि हामीलाई पनि एकदमै एउटा इन्करेज भएर गएको छ यो कुरामा चाहिँ। Thank you so much.
खाजा तपाईँ लिनु भएन? ए, लिनुहोस् ल खाजा, ल खाजा लिनुहोस् है। बहिनी, खाजा खाएर पनि जानु ल। खाजा उयो मेमेन्टो पाएन, हराउँछ है, घरमा राख्नु ल, चिनो हुन्छ। तिमीहरूको नाम मैले सोधेँ नि, कारण त्यो भयो त। नाम किन घरिघरि स्पेलिङ किन गरेन त्यो रेकर्डको लागि? ल घरमा राख्नु ल। ल बाबु, लिनुहोस् है बिस्तारै।
केटाहरूले फेरि दुःख गरेको नखाँदा मन दुखाउँछ।
दाँत छैन, गिजाले काम गर्नुपर्छ है। सर, मजाले लिनुहोस् है सर। सर, खाजा लिनु, खाजा।
Thank you.
किन?
आलु खान्न।
ए हो?
रोटीको बदली चिया।
हजुर, हजुर।
कति खानु नि भनेर सोधेर सर। हजुर, कस्तो दामी आलुदम छ सर।
हस्।
मैले बनाएको होइन, मैले बनाएको चाहिँ होइन, क्यान्टिनबाट ल्याएको।
यो चाहिँ सबै भएर भ्लगमा आउँछ है।
हजुर।
भ्लगमा आउँछ है। भोइस, तिमीलाई एकदम thank you ल, काम सघाइदियो, thank you ल। तपाईँलाई त शब्दै छैन, के म धन्यवाद दिनु सब कुरामा छ।
मलाई किन धन्यवाद दिनु र मलाई?
तपाईँलाई एकदम thank you. तपाईँको कविताले त एकदमै हार्ट टच भयो, रुनु मन लाग्यो।
साँच्चै?
हजुर, दामी। आज हल्ला बेसी भयो कि, म चाहिँ एक्लै सुन्नु मजा आउँछ। त्यो कविता तपाईँले एक्लै गर्नुहोस् न, एक्लै एकताल गर्नुहोस् न, फेसबुक, युट्युब आएर भिडियो गर्नुहोस् न। हस्। अब हाम्रो अभियानको ग्रुपमा उहाँलाई जोड्नुपर्छ, वाट्सएप ग्रुपमा।
लास्ट इयर थिएँ।
म ग्रुपमा छैन नि, अभियानको ग्रुपमा जोडेको छैन नि। म जोड्छु ल तपाईँलाई। जोडेपछि चाहिँ तपाईँ चाहिँ अब यो संस्थाको हुन्छ, अन्त मिटिङ हुँदा आउनुपर्छ, जान्छ। जीविका दिदीसँग आउनुहोस् न तपाईँ। ल, हुन्छ हुन्छ। एकदम धन्यवाद छ, आइदिनु भयो, धन्यवाद छ, thank you.
हुन्छ? दुईजनालाई दिँदा हुन्छ नि।
भरे आउँछ यो चाहिँ।
तिनवटा छ।
भरे आउँछ।
तपाईँ लाने?
तिमीलाई एकदम thank you ल। ल, एकदम thank you. Dance खतरा गर्दो रहेछ है। राङ्कासँग आउँछ तिम्रो डान्स। डान्स खतरा दामी लाग्यो। यो दामी नाच्दो रहेछ हौ। आमामामा। हो, तिमी हो? Good, good. ल, ठिक छ। भाइ, खाजा खान जानु न। खाजा अलिअलि खाऊ न। यहाँ राखेको। सर, मैले पोलेको बनाएको होइन यो चाहिँ।
सर, तातो तातो चिया रहेछ।
हुन्छ, मैले बनाएको, लिनुहोस्।
तातो तातो रोटी रहेछ।
मैले पोलेको होइन यो चाहिँ।
अहिले चाहिँ भोकले साह्रो परेको थियो कि, अहिले चाहिँ एकदम सन्तुष्टि भयो।
हजुर?
प्लेट सक्यो।
प्लेट सक्यो?
केमा हाल्नु, हाम्रो नम्बर छ।
सर, आज तपाईँ हाम्रो कार्यक्रममा मुख्य अतिथि भएर आउनुभएको छ। एकदमै हामी अभियान साहित्य समिति तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ है। तपाईँलाई आज कार्यक्रम के कस्तो लाग्यो, अलिकति बताइदिनुहोस् न।
तपाईँहरूभन्दा बेसी खुसी र खुसी चाहिँ म भएको छु होइन। यो तपाईँहरूको अभियान साहित्य समितिले जुन सम्मान दिएर मलाई बोलाउनु भयो है, अत्यन्त खुसी लाग्यो।
र आजको यो जमघटमा यहाँनिर जुन प्रकारको प्रस्तुतिकरणहरू भयो, कार्यक्रमहरू भयो, मलाई बेहद खुसी छु, राम्रो लाग्यो। यहाँनिर छन्दोबद्ध कविताहरूदेखि लगेर विभिन्न प्रकारको साहित्यिक भेदहरू प्रस्तुत गरे, अत्यन्त राम्रो लाग्यो। र आउने दिनहरूमा पनि यो तपाईँहरूको संस्थाले अथवा समितिले चाहिँ यस्ता खालका कार्यक्रमहरू निरन्तर दिइरहोस् भन्ने म शुभकामना दिन चाहन्छु।
कार्यक्रम सकेपछि हाम्रो विशेष अभियानको समितिको सदस्यहरू त्यसै जाँदैन, उहाँहरू यसरी दुःख गर्छ है साहित्यको लागि चाहिँ। उहाँहरूले ज्यानमा ज्यान, प्राणमा प्राण, सब कुरा दिएर काम गरेको छ। हेर्नु चाहिँ धुलो उडिरहेको छ, हाम्रो ठिका सर त्यसै बसेको छैन है।
यो केमा हाल्नु? कविता रचना गर्नु जत्तिकै हो यो पनि।
यो 34औँ नेपाली भाषामा दिवस अभियान साहित्य समितिको विशेष गरी आयोजनामा यसरी सकिएको छ। यहाँहरू एकदमै खट्ने व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै thank you छ। अध्यक्ष महोदय चाहिँ गइसक्नु भएको छ र तपाईँहरूको खटाइलाई एकदम हामी सम्मान गर्छौँ, आदर गर्छौँ। यसरी नै हामी अभियानलाई यसरी नै हामीले अगाडि बढाउनुपर्छ।
जय अभियान।
र विशेष गरी आजको हाम्रो मुख्य अतिथि महोदय, विशेष अतिथि महोदय अनि पञ्चायतगण, शिक्षक शिक्षिकागण जतिजना हुनुहुन्थ्यो सबैलाई अभियान साहित्य समितिको तर्फबाट एकदमै आइदिनुको निम्ति धन्यवाद, धन्यवाद।